के चाहिँ ल्याइदिनु?
अन्त के त चिकन स्टिक।
सब अरे धुस्स भयो।
दामी मोबाइलमा ल्याउँदा चाहिँ दिनु न।
साइबुङकले उता साइड लागेर कस्तो गरम भयो। नानीको हल्का भयो। टेङ्गो चाहिँ हुँदैछ।
गरम पो भयो।
मेरो पनि ल्याउँछु, आउँछ। यसो निम्तो खाने घर दर्शक वृन्दहरू घर हो न।
अब मासु यहाँ छ मिलन सर,
यहीँ खानु होला त्यसो भने नि। ए यो त कराईमा मासुको मासु पाकेछ। अन्त छिटो खाएर अब सरासर स्कुल जाने। नानीको झोल।
हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते। न्यु डे न्यू ब्लगको साथमा आज पनि बिहानीको समयमा होइन,
मेरो डकाया साथीहरू,
हामी चाहिँ कहाँ जाँदैछौँ छोरी भनिदिनु त? हामी कहाँ जाँदैछौँ छोरी भनिदिनु त?
दाउरामा दाउरा बोक्न जाँदैछु।
आज चाहिँ हामी बिहानै सबैजना उठेर होइन मुखसुख धोएर, आज चाहिँ खाएको छैन है, हामीले दाँत पानी पनि खाएको छैन। हामी चाहिँ दाउरा लिन जाँदैछौँ। हामी तिनजना सधैँ जाने, हाम्रो नुलामुङ पनि एकदम रहर गरेको हुनाले लाँदैछौँ कि आज चाहिँ हामी चारैजना फ्यामिली नै जाँदैछौँ साथीहरू। अनि यो सँगसँगै तपाईँहरूलाई चाहिँ मैले माथि पूजाको निमित्त छ, हामी पूजा खान पनि जान्छौँ होला सायद। अनि फुटेज म देखाउँछु तपाईँलाई जोडेर होइन। के बनाउनु? हँ? के चाहिँ ल्याइदिनु?
अन्त के त चिकन स्टिक।
नुलामुङ।
ल्याउँछ दाउरा एक ढोका। ल ल।
घाम लागेको छैन साथीहरू, एकदम दम्म भइरहेछ। घरि झुस्स घरि धुस्स भएर उयो लाग्दैछ कुहिरो, घरि पेर्लिक्क घाम लाग्दैछ। यो दिन किन यसरी रोएको होला नि साथीहरू, भन्नुहोस् त ल। अरे के पर्दैन, हेर न मैले यसरी बोकेको कि अनि
माथि नै बोक्यो नानीले सक्दैन।
थाप्लोमा बोक न।
अनि म पर
यस्तो दामी रोडोडेन्ड्रन दर्शकवृन्दहरू, गुराँस होइन। आमामा गुराँस त है। लम्बुङले गुराँस चाहियो अरे। आइपुग्यौँ है दर्शकवृन्द, हामी चाहिँ दाउरा भएको ठाउँमा। नुलाम्बुङ पनि है नुलाम्बुङ कतिको सजिलो रहेछ कि अप्ठ्यारो रहेछ?
अब भोलिदेखि नै डेली आउनुपर्छ भन्नु, आज किन आउनु खोज्यौ?
लु हिँड न उभै छोरी।
भात ल्याइदिनु न।
अप्ठ्यारो भयो। ल हिँड्छ र अब। लु यहाँ नानीको अब लाउनुपर्छ खोइ। साइबुङकले उता साइड लागेर बस्ने, उमारोमा जा त। चौकामा पोल्नुपर्छ यो। पानी पर्यो आज राति।
लड्छ है सिमी।
यसले चाहिँ यस्तो बोक्छ है यहाँनिर यी साथीहरू हेर्नु त, यो पनि उयो चौकामा बल्छ नि त।
भाँचेर लगाइदेऊ न। साबुन लगाउनेले छिटो ढिलो हुन्छ। अझ भोक लागिसक्यो, खाजा खानुपर्ने।
अनि
यस्तो अलिक एक घन्टा यति हल्दुका।
अहिले यति पनि भोग्दा भोग्दा
अहिले गरम पो हुन्छ है पुऱ्याउँदा त नानी।
यहाँ पो होला नानी बाटो त।
होला नि उसले।
खै भाइ म यस्तो लगाइदिन्छु नै।
आफै लाउँछ लगाउनु सक्छ उसको त। छोटो छोटो लगाइदिनुपर्छ कि उसलाई।
होइन कति लामो लामो हौ दाउरा चाहिँ।
त्यो लामो होइन, छोटो लगाइदेऊ न।
छोटो लगाइदिनु।
हल्लिन्छ नि, मिल्दैन त्यस्तो।
अब दाउरै तपाईँले लामो
सक्दिनँ हौ यहाँ त।
सक्ने रहेछ भनेको होइन कि त।
उचाल त, उचाल हेर त कस्तो कतिको रहेछ हेरौँ।
अनि यति मात्रै सक्छु।
ए हलुङ न हलुङ, त्यो लामो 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 भयो त ल।
अहिले होइन फुर्लुङ कुद्छ पो त यो त अगाडि, थाहा छ।
यस्तो मान्छे के हो? यस्तो साइडतिर यस्तोतिर।
दाउरा बरु यहाँको चाहिँ राम्रो चिरेको थिएछ।
यो चाहिँ पुरानो थुर्खाहरू छ, यी यस्तो चिरिएको छ।
चटपटेको होला।
तल चाहिँ कञ्चन कञ्चन
करेन्ट स्पाइसी कुरमुरेको होला।
त्यो बोक्रा तास्नुपर्छ त्यस्तो त होस्, खुकुरी लिएर होस् न, त्यो गरौँ हुन्छ। यस्तो काट्दा यता तास्नु पर्ने हो, धुवा पो हुन्छ त उहाँ लगेर पनि।
कता थियो त्यतिखेर? कुकुरे?
दाउरा त नि।
हिजो त कस्तो गरौँ भइपठायो दाउरा, आमामा, बल्ल बल्ल पुऱ्याएँ हौ मैले।
गुन्जिरहेका स्वरहरू बोरा च्याते झैँ च्यातिरहेछन्।
पढाएर छु।
मायाको छोरी।
हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म।
मैले थालेँ भने हो। साहेबको बोकोस् पहिला, अनि घोच्छ फेरि निधारमा।
खेलिदिनु छोरा। पर्दैन। अरे यसले त भुतै उठायो त, पक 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 एउटा हालिदिनु।
होस्, लडाउँछ र अलिक चिप्लिन्छ र।
खोइ खै त। टान्नै छोरा, म त ढाड दुखेर लु छोडिदियो हो।
यस्तो हो न।
खिचिदिनु नि। नानीको हल्का भयो। भयो।
आउँछ होला। ओ दाउरा त। ल है दर्शकवृन्दहरू, हामी चाहिँ अब घर लाग्दैछौँ कि। यस्तो अप्ठ्यारो छ यी बाटो। गाडी हो भने चाहिँ गइन्छ गोलखाँडी, गोलखाँडी, गोलको खाँडी।
यो कस्तो प्रकारको आना लागेको छ र बिझाउँदैछ हौ।
लम्बु भाइ भन्छ।
ए निलम्बुङ पनि।
गरम भयो भने?
लु लु, बोक्रा लाउने थप्ने। लु।
ए बिस्तारै नानी, लड्छ। हो त्यो नाम्लो लामो भएछ नि त।
सुन्नु न, सुन्नु न। यो त यहाँ अलिक माथि लाउनु पर्ने, यस्तो यस्तोले आमा बिगारेर।
होइन, बाङ्गो र टेङ्गो चाहिँ।
बाङ्गो र टेङ्गो चाहिँ हुँदैछ।
त्यो के हो? ओह्रालो झर्नु कोही लागेर मात्र न त कति बोक्दिन्थेँ, कति एक डोको नै बोकिदिन्थेँ।
के चाहिँ दाउरा? आमा हो, निलम्बुङको गफ हो। एक डोकै बोकिदिन्थ्यो अरे।
एक डोको नै बोकिदिन्थेँ।
यही यो हाम्रो बुङ्गा प्रसाद।
हजुर, हामी बुङ्गा प्रसाद हौँ। यहाँ यता चाहिँ छ बुङ्गी।
दिमाले बुङ्ग्यो बुङ्ग्यो भनेर बोलाउँथ्यो। सायबुङ र सारा पो बुङ्गे बुङ्गे भन्थ्यो कसको बोजूले भन्थे।
दिमाले।
तल भुवनपुरको दिमाले चाहिँ। हेलो।
त्यतिखेर म सानो थिएँ।
तिमी बुझ्दै थियौ, सुन्दै थियौ? बन्दुकले टाकेर के गीत अरे त्यस्तो?
बन्दुकले टाकेर के चाहिँ? एकनाले बन्दुक, दुईलाने बन्दुक गीत हौ।
हो त हो।
होइन, अर्को लामो पो थियो त तर पनि।
ए।
ल जाउँ अब चाहिँ।
जाउँ ल नानु।
अँ।
मेरो पर्दैन। अब अहिले त अघि चाहिँ अप्ठ्यारो थियो कि।
ल हिँड्नु हिँड्नु।
हिँड्दैन सानो।
मेरो पनि ल्याउँछु।
यतै घोप्टाइदिउँ।
अँ। ए।
होस् नानी, उमै डोकामै राखौँ न है। खै मेरो चाहिँ घोप्टाउँछु। गल्यो है। त्यो मान्छे त रहर नगर्नु है। गर्ने ल, यस्तै मान्छे खोज्छु म फेरि है। गर्ने हो ए।
साहेबको खाजा कोला मकै अरे खाऊ नानी, मामु चाहिँ नखाने।
दादाले दुइटै कोला खानु नि।
नानी पनि खाऊ, लिएर आऊ। लिएर खाऊ लु। कोला पर छ थालमा।
हिजो त पनि मैले कोला किनिदिने मामु भनेर।
हो।
पनि कोला लिएर खानु न कोला।
नखानु होला।
मामुको भाग तिनवटा पऱ्यो। मामुको भाग तिनवटा पऱ्यो।
तिनवटा त खानु होइन।
अब हामी मङ्की खान जाँदैछौँ।
अनि त त्यसरी मेरो आँखामा तिलतिले पर्यो।
छिटो गरेर आउनु चाहेको अनि जानु है।
ल मामु चाहिँ नजाने हो, सबै सबै नजाने भनेर नखाने, मासु खानु मन लागेन अब। ल दर्शकवृन्दहरू,
पनि अब हेर तर मामुले यहाँ भात ढिलो पकाउनु हुन्छ होला मलाई।
यहाँ खानै पकाएको छैन त अनि माथि बोलाएको भनेर अनि हामी चाहिँ अब फेरि माथि पूजामा जाँदैछौँ क्या तिनजना चाहिँ यहाँनिर। अनि भर्रै अब सकिला चाहिँ होइन, मामु चाहिँ घरमै बस्ने अरे, नखाने अरे आज। भिडियो हेर्नु ल, माथि गएपछि हामी देखाउनेछौँ। हावा पो चल्यो त हौ। छिटो आऊ, छिटो छिटो।
सर्पाले त न्याउनी मुसाले ठिक पारिरहेछ त। विषय लाग्दैन अरे न्याउनी मुसाले र नि सर्पाकै।
हाम्रो बाउ पनि यहाँ सँगै आइपुग्यो। दर्शकवृन्दहरू, यहाँ अस्ति कार्य भएको घर छेउमा। निम्तो खाने घर दर्शकवृन्दहरू। बाइक हेर्दैछ है नानीहरूले होइन। टोक्छ। निस्क्यो ल। हिँड हिँड हिँड। होइन, यहाँ कि माथिल्लो घर हो न?
मासु यहाँ छ मिलन सर।
यहीँ खानु होला त्यसो भने नि। अलिक भएको छैन एकछिन पर्खिन साहेब।
कति बज्दैछ?
भ्याउँछ होला।
जानुपर्छ हौ।
अभिभावकहरूलाई, छोरी मान्छेहरूलाई पनि छ है साँच्ची भाउजू।
के हौ छोरी मान्छेको चाहिँ?
भलिबल नै।
बुहारी पनि जाने अझै के जाँदैन? होइन किराँती?
मासु त टन्नै पर्छ यहाँ पनि।
मासु त अनि
जित्यो नि।
जितेर कहाँ यहाँ।
अलिक गुलियो हुन्छ होला दाजु त्यो अस्ति।
गुलियो छ नि पर्सेन्ट।
मिठै छ भात। त्यो त कसरी जान्नु र खै त्यस्तो नि।
उनीहरूले गर्दै थियो।
ए यो त कराईमा मासु धेर हो भाउजू यो त आम्मामा।
अर्को काले भन्ने त होस् भनेको मैले।
अर्को पनि मान्छ बाँकी मिलन सर।
होस् न, यति हो पुग्छ।
ठिकै छ नि दाजुसँग। अनि कहाँ दाजु बाउलाई नहिर्काउनु, दाजुलाई नहिर्काउनु।
अब बाउ आइलाग्यो भने
साहेब चाहिँ स्कुल जाने र दालसँगै पोलेको मासु पाकेछ। अन्त छिटो खाएर अब सरासर स्कुल जाने, त्यति भए केटोलाई भइगयो पकाएको भन्दा। ए बङ्गुरै पो रहेछ त।
त्यो त अनि फुकाउनु हुँदैन त, बाँधेको बाँधेको धेरै चुरोट त दिनमा
ल छिटो छिटो सरसर खानु अनि ढिलो हुन्छ स्कुल अहिले साहेब।
आखिरमा चुरोटको
खैनी, रक्सी र बियर
फरक पर्छ।
र अब खाना
चम्ची नै छैन चौ।
आयो। ल खाऊ दुईजना, ल खाऊ खाऊ खाऊ। नानीको झोल झोल खाने।
रवि चाहिँ कता गयो? ए रवि।
छिटो खाऊ न फेरि अहिले स्कुल जानु ढिलो हुन्छ त।
म भरे अरू टार्नु नि, म जागिर हुनेहरू पहिला पठाउनु के। म नाथे 12 बजीसम्म बस्छु नि जानु के को।
खाएको छैन, भयो भयो, खाएको छैन म, भयो भयो, म पनि मासु खाँदा खाँदा धेरै। ल अब चाहिँ खानासाना खाइसकेर यहाँनिर बाहिर है सबैजना होइन, अरू खाना खाएको डिटेलली चाहिँ मैले खिचिनँ आज, ढिलो भिडो हो। ल अब चाहिँ खानासाना खाइसकेर म पनि घर जाँदैछु दर्शकबिनहरू। हाम्रो नुलाम्बुङ साहेबुङ अघि नै हिँडिसक्यो, उनीहरू चाहिँ छिटो खायो होइन, तल अनि कपडा लाउँदै गर्छु भन्दै थियो नुलाम्बुङ चाहिँ। साहेबुङ त टाढो स्कुल पुग्नुपर्ने भएकोले रिटर्न ब्याक जाँदैछु। सो आजको भिडियो चाहिँ यहीँ नै एन्डिङ गर्दैछु दर्शकबिनहरू। भिडियो हेर्दै गर्नुहोला लास्टसम्म भन्दै बाई बाई।